हुन्छ, यहाँको परिचय भनिदिनुहोस् न, शुभ नाम,
नमस्कार, मेरो नाम रेणुका परियार हो।
घर चाहिँ
मेरो घर मोरङ पथरी संसारे।
मोरङ कुन स्थानीय त कुन गाउँपालिका हो?
हाम्रो चाहिँ तल अमर्दा पर्छ।
ए, हाम्रो यस अनलाइन सरोकार मिडियालाई विशेषतः तपाईँले आफ्नो समस्या सुनाउनुको निम्ति होइन, एउटा केही सहयोगको अपेक्षा गरेर नागरिकहरूसँग सहयोगको अपेक्षा गरेर हामीसँग जोडिनु भएको छ होइन।
हजुर हजुर
खासमा तपाईँलाई भएको के हो, कसरी यस्तो भयो? हामीले पनि देखेका छौँ, एक साइड छोप्नु भएको छ होइन, कसरी यस्तो भयो, यो घटना कसरी घट्यो, विस्तृतमा बताइदिनुहोस् न।
हजुर। यो चाहिँ मेरो खाना बनाउँदाखेरि जस भनौँ न एउटा नानु, मेरो सानो नानुलाई चाहिँ म दिउँसोको 11 बजीतिर म नानीलाई लिटो बनाउनुको लागि गएको थिएँ। अनि जाँदाखेरि मैले ठ्याक्क त्यो बत्ती बालेको मात्रै थाहा छ मलाई। त्यस पछाडि ड्याम्मै त्यो ग्यासको त्यो माथिको त्यो टुटी नै उक्कियो क्या। अनि ड्याममा आगो लाग्यो, म त्यो भकानेर ढ्याम्मै लडेछु। मेरो नानु मैले खाटमा सुताइरहेको थिएँ। अनि त्यो नानी चाहिँ एकैचोटि भुइँमा झरेर अनि यसरी हिँड्ने थियो नानी, टुकु टुकु हिँड्ने खालको थियो। अनि त्यो नानी चाहिँ गएर अलिकति मेरो बुढा भाटामा गएर, श्रीमान भाटामा गएर मम्मी चाहिँ यस्तो यस्तो भएर आगो लागिरहेको छ भन्दा सबैजनाले चाहिँ बुझ्नु भएछ कि त्यहाँको छरछिमेकीहरूले पनि कस्तो भने अब काहीँ केही टायर सायर पड्क्यो होला गाडीको भनेर उहाँहरूले चाहिँ वास्ता गर्नु भएन छ। पछि गएर त आगो लागिरहेको थियो। मेरो बुढा चाहिँ कुदेर आउँदाखेरि पुरा डङडङ जिउमा आगो लागिरहेको थियो। मान्छेले धुवा त उडेको देखिरहेको थियो। पछि अनि मान्छेहरू सबैजना भेला भयो। अनि सबै अब पुलिसहरू ल्यायो, आगो सागो निभायो। मलाई चाहिँ त्यति थाहा छ, ड्याममा लडेको मात्रै थाहा छ। त्यस पछाडि रातारात मलाई हस्पिटल किर्तिपुरमा भर्ना गरिदियो।
कुन ठाउँमा यो मोरङमै भएको हो यो घटना?
हजुर, मोरङमै भएको, मोरङ संसारे।
भनेपछि खाना बनाउँदै गर्दा के भयो भन्नुभयो? ग्यास पड्क्यो,
ग्यास पड्कियो।
नानीहरू चाहिँ बाहिर हुनुहुन्थ्यो, श्रीमानहरू सबै बाहिर हुनुहुन्थ्यो।
मैले बाहिर नानीलाई तेल सेल लगाइदिएर जस बाहिर ढोकादेखि यतैपट्टि छेउमा थियो।
त कति वर्षको नानी
मेरो दुई पनि पुगेको थिएन नानी त्यतिखेर।
त्यतिखेर? दुई पनि पुग्नु।
अह
कति भयो त्यस्तो घटना घटेर अहिले यो अवस्थासम्म आइपुग्नु भएको छ?
मेरो भयो 9-10 महिना, जस 1 वर्ष हुन आँट्यो।
एक वर्ष भनेपछि भर्खर भर्खरै हो होइन?
हजुर। हजुर हजुर।
श्रीमान के गर्नुहुन्छ?
मेरो श्रीमानले त हामी पहिला एउटा यसो अर्काको दोकानमा टेलर सेलर यसो बसेर गरेर खाएको थियौँ। अनि मेरो बुढाले चाहिँ त्यही दोकानहरूमा यसो कामहरू भङ्टी सङ्टी गर्ने यस्तै गर्नुहुन्थ्यो। मेरो चाहिँ यसो सानोतिनो पार्लरहरू गर्थ्यौँ म चाहिँ।
बालबच्चा कतिजना हुनुहुन्छ?
मेरो एउटा छोरी मात्रै हो।
एउटा छोरी मात्रै हो।
हजुर।
भनेपछि तपाईँको एक साइड चाहिँ यो फेस मात्रै हो कि एक साइड सबै जलाएको छ, के छ अवस्था
मेरो भनेको यो एक साथ एक पाटो केही पनि छैन, डरले होइन, डढेर केही छैन। कान पनि म त्यति सुन्दिनँ। मान्छेले जोडो तरिकाले बोल्यो भने म कान सुन्छु, नभए म कान पनि सुन्नु छोडेछ अहिले। आँखा त मेरो गइसक्यो, मैले यो आँखाको लागि पनि मैले धेरै प्रयास गरेँ तर सकिनँ होइन। हात त मेरो किरा परेर डढेर अन्तिम क्यान्सर हुन्छ भनिसकेको थियो हस्पिटलमा, तर मैले यो काटेर आदि फ्याल्नै पर्छ भने फ्यालिदिन्छु भनेर लास्टमा अन्तिम भएपछि किरा पनि परेर काटेर अनि फ्यालेको।
तपाईँको? यसो मैले यहाँबाट हेर्दाखेरि चाहिँ यो साइडको जलिरहेछ होइन, देब्रे साइड हो तपाईँको?
हजुर हजुर। यो देब्रे, देब्रे हो, होइन दाहिनेपट्टि हो।
देब्रे साइडको, अनि ए त्यता दाहिने साइडको पर्यो, अनि फेरि यतापट्टि देब्रे हात जलेको हो, कसरी दुईतिर?
हजुर। यो कस्तो भएछ भने ग्यास पड्क्यो, म उठेर भाग्नु पनि खोजेको थियो रहेछ, तर म ड्याममै आगोमा परेपछि यो हात एकपट्टि डढ्यो, आगोले भेटायो। मैले लुगा लगाएको थिएँ, पुरा बाउले लुगा लगाएको थियो, त्यो सल्कियो आगोमा। अनि त्यस पछाडि यो चाहिँ यसरी ड्याममा लडेर यो हात यसरी ड्याममा पछारिँदा अनि यता पनि भेटायो। यो चाहिँ यसरी त्यो रड उमा त्यो ग्यासको चुलाको उमा पाइपमा परेछ। अनि यो चाहिँ हात यसरी ड्याममा लड्दा यहाँ मेरो हातमा त्यो लुगा लगाएको थियो, पोलिस्टर जस्तो थियो लुगा, त्यो पोलिस्टरै भनौँ, त्यो जलेर पुरै हुरुरु लागेको थियो आगो। यो चाहिँ केही पनि थिएन मेरो, डढेर जस भनौँ एउटा मुङ्ग्रो ठुटो त्यस्तै थियो अरे। जस शरीरमा आगो डङडङ बलेको मेरो बुढाले देख्दाखेरि उहाँहरूको पनि त्यहाँ सपोर्ट थिएन। मेरो बुढा पनि त्यतिखेर भन्नुहुँदै थियो, आफू पनि म पनि त्यतिखेरै हार्ट एट्याक भएर मर्थेँ होला। जस एउटा जिउँदो मान्छेको शरीरमा आगो डङडङ बलेको देख्दाखेरि, मेरो बुढी बलेको देख्दाखेरि म पनि त्यतिखेर अनि सबैजनालाई भन्नुभयो, गएर मेरो बुढी यस्तो भयो भन्दा सबैजनाले मलाई त्यहाँको मान्छेहरूले आएर उठाएर पुलिसहरू आयो। मलाई त्यतिखेर एम्बुलेन्सवालाले पनि मलाई काठमाडौँसम्म ल्याउनेको उयो गरेको थिएन। पछि पुलिसले मऱ्यो भने लास फर्काइदिनु, बाटोमा लग्यो भने मरिहाल्यो भने लास फर्काइदिनु, बाँचेन भने ठाउँसम्म पुऱ्याइदिनु उहाँलाई भनेर उहाँले मलाई पुलिसले सपोर्ट गरेर मलाई ल्याइदिएको। नत्र मलाई एम्बुलेन्सले पनि मलाई हाल्नु मानेको थिएन क्या, म काठमाडौँ पुऱ्याउँदिनँ भनेको थियो।
कति समय चाहिँ तपाईँ हस्पिटलमा रहनुभयो?
म 4 महिना रहेँ हस्पिटलमा।
4 महिना रहनुभयो। तपाईँको होस चाहिँ कति समयपछि आयो?
हस्पिटल त्यो इमर्जेन्सीमा भर्ना गरिदिएको थियो। भर्ना गरेर अनि त्यसको आधी घन्टा 1 घन्टामा होस आएको थियो।
आधी घन्टा एक घन्टामा।
हजुर, होस।
कस्तो लाग्यो झट्ट आफूलाई त्यस्तो देख्दाखेरि चाहिँ? अब पहिलोचोटि आफूलाई एक साइड त्यसरी जलिरहेको देख्दाखेरि चाहिँ वास्तवमै तपाईँलाई कस्तो लाग्यो?
अब त्यतिखेर म इमर्जेन्सीमा भर्ना गरेको थियो अनि होसबाट आएपछि मलाई बाहिर ल्याइदिएको थियो। यस्तो भित्ताको सिसा देख्यो, म त अब आफै मै होइन भने नि भित्ताको अब म उठ्नु खोजेको थियो, उठेर मैले कसो कसो गर्दाखेरि त्यो भित्ताको झ्याल देखेँ नि म, त्यतिखेर चाहिँ अनि म बौला जस्तो भएँ। म आफूले आफूलाई सम्हाल्नै सकिनँ। त्यतिखेर मैले अब त्यो डक्टरहरूमा अब चिच्याएर भनेँ, अब म यस्तो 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 भनेर भन्दा अनि उहाँहरूले मलाई उहाँको पेसेन्ट बोलाइदिनु भन्नुभयो। चिच्याएर उहाँले मलाई सम्हाल्नै सक्नुभएको थिएन क्या। बेडबाट पनि म झरेँ तलै, त उहाँको नसा चुट्टिन्छ, उहाँ माथि राखिदिनुहोस् भनेर उहाँ गर्नुभयो। पछि मेरो बुढालाई बाहिर भित्र गरेँ। म चाहिँ कस्तो क्या अब आफूले आफूलाई सम्हाल्न नसकेर मैले भने म यहाँबाट जान्छु, म जाऊँ यो हस्पिटल मलाई मारिदिन्छ भनेर भने क्या। अनि उहाँलाई यस्तो यस्तो यहाँको यो झालको पर्दा लगाइदिनुहोस्, उहाँले आफ्नो फेस देख्नुभएछ, डराउनु भयो, उहाँलाई एउटा सुई लगाइदिनुहोस्, अहिले होस् उयो हुनु उमा लगाइदिनु, बेस होस् उनीहरू सुई लगाइदिनु भनेपछि फेरि सुई हान्दैछ, म बेहोस भयो। त्यस पछाडि राति होस आएको थियो।
भनेपछि अहिले तपाईँ यो जति पनि डढेको शरीर छ भनौँ, त्यसलाई चाहिँ पुनर्बहाली गर्ने अथवा अपरेसन गरेर के गर्ने विचार हो त तपाईँको?
हजुर
खासमा मिडियामा आउनुभएको छ होइन, तपाईँ त अब त्यो अवस्थाबाट गुज्रिँदै विभिन्न समस्या पार गर्दै यो अवस्थामा आउनुभएको छ।
हजुर।
अब के पहिलाकै अवस्थामा फर्किन त गाह्रै हुनसक्छ। के छ तपाईँको स्थानीय नागरिकहरूसँग भनौँ, जति पनि हामीलाई हेरिरहनु भएको छ उहाँहरूसँग चाहिँ तपाईँको अपिल चाहिँ के छ?
मेरो बिन्ती त अब यही छ, मेरो एउटा सानो नानी डराएको कारणले, नत्र म मेरो नानी सानो अब ठुलो थियो बुझ्ने थियो भने त म छोडिदिन्थेँ यत्तिकै, तर त्यो नानी चाहिँ अहिले डराएको कारणले चाहिँ म नानीको सामु बस्नु, जबदेखि मलाई त्यो डढेको देख्यो त्यहाँदेखि मेरो नानी सामु परेन। मैले आफ्नो नानी काखमा त्यो दुध खाने बच्चालाई पनि मैले काखमा राखेर मैले सामु राख्नु सकेको छुइनँ। त्यो नानी मलाई अझै पनि भनिरहेको छ कि मेरो मम्मी डढेर उहिले मरिसकेको, भेट्न नजाने, म यहीँ बस्ने भनिरहेको छ। तर म त आमा हुनु न, म त आमा हो, म त मेरो नानीलाई मेरो सामु बोलाउन चाहन्छु। त्यही भएर मैले सबैजना पहिला पनि एउटा मिडिया गएको थियो, मिडिया गएको, तर मैले भने जस्तो यो प्लास्टिक सर्जरी गर्ने जस्तो पैसा पाएन। अनि सबैजनाले मलाई यो छाला एकपट्टि सर्जरी, अब आँखा त मेरो एउटा गुम्यो, म फेरि फेर्न सक्दिनँ, यो आँखाको होस् बरु मलाई यो यति प्लास्टिक सर्जरीको लागि भए पनि हुन्छ, मैले यति सहयोग चाहिँ म त्यति भन्न चाहन्छु।
त्यही अपिल गर्नुभएको छ।
हजुर।
प्लास्टिक सर्जरीको लागि बुझ्नु भएको छ कति खर्च लाग्ने रहेछ, के छ, नेपालमै सम्भावना छ, के बुझ्नु भएको छ?
नेपालमा यो असम्भव छैन। नेपालमा भनेको अब सानोतिनो प्लास्टिक सर्जरी हुन्छ, त्यसको खै कति उयोमा फेरि त्यो आगोहरूमा यसो घामले भेटायो भने पग्लेर जानु पनि सक्ने, उक्किएर जानु पनि सक्ने भन्ने मलाई त्यो एकजना म्यामले भन्नुभएको थियो। अनि यो चाहिँ सम्भव सबै जुनीभरि हुनुको लागि चाहिँ इन्डिया जानुपर्छ, इन्डियामै अपिल छ यसको भन्नुभएको थियो। इन्डिया जानुको लागि म प्रयास गरिरहेको छु, तर सायद अब मलाई त्यस्तो धेरै पैसा अब यसको त 4-5 लाख कति पैसा त्योभन्दा पनि बढी लाग्नु सक्छ, तर त्यत्रो पैसा तपाईँले जुटाउनु सक्नुभयो भने म तपाईँलाई उहाँ लगेर आधी उधी म गर्छु भन्नुभएको छ, तर मलाई त्यत्रो पैसा त उठेन।
भनेपछि यो अभियानमा चाहिँ लाग्नु भएको छ विशेषतः प्लास्टिक सर्जरीको लागि। तपाईँको विशेष चाहिँ पहल चाहिँ आर्थिक स्रोत जुटाइदिनको लागि त्यही नै हो आग्रह होइन?
हजुर हजुर, मेरो चाहना चाहिँ म एउटा नानीको लागि सामु खडा हुनुलाई, मेरो आमा हो रहेछ भन्ने हुनुको लागि चाहिँ म एउटा प्लास्टिक यति सर्जरी, एकपट्टि त मेरो फेस त्यस्तै उयो नै छ, तर यति चाहिँ मेरो डढेर केही पनि छैन। अनि जो पनि अब पहिला पहिला म चन्दा उठाउनु हिँड्दाखेरि पनि मान्छेले मलाई आवश्यक देखेपछि उनीहरू आफै डरले मसँग भाग्ने क्या, गुटुटु भाग्ने, छ्या भन्ने, थु भन्ने, कस्तो भूत जस्तो मान्छे भन्ने। अहिले पनि मलाई मेरो घर वरिपरिको मान्छेहरूले मसँग सामु आएर बोल्दैन, यो आइमे यस्तो उस्तो भन्दैन। मलाई त कसैले मलाई बोलाइदिए पनि हुन्थ्यो, म त भड्केर हिँडेको छु नि त। मेरो एक त म मेरो नानीको परिसानमा हिँडेको छु र उहाँहरूको उयोले पनि म एकदम लाग्छ कि म किन बाँचेछु जस्तो लाग्छ होइन। अब मलाई चाहिँ साथीभाइहरूले आएर बोलाइदिए पनि हुन्थ्यो, कसैले मलाई मसँग आएर बोल्दै पनि हुन्थ्यो जस्तो लाग्छ, तर उहाँहरू मसँग आएर सामु बोल्नुहुन्न। तर ठिकै छ, म यसको उयोमा छैन। अब अहिले पनि मलाई बच्चाहरूले देख्यो भने, गाडीतिर हिँड्यो भने पनि भूत भनेर भन्दा मन हुन्छ नि। म मान्छे हो तर भूत त होइन, तर उहाँहरूको बच्चाहरू हो, जान्दैन, उहाँहरूको गल्ती केही छैन। गल्ती त मलाई भगवान्ले यस्तै बनाइदियो। तर मेरो नानीको लागि, अरू जोसुकैको लागि भए पनि मेरो नानीको लागि म एउटा समाज, मेरो नानीको सामु खडा भएर राम्रो भयो भने मलाई त्यही उयो छ। यसैको लागि म भड्केर हिँडिरहेको छु।
श्रीमान र तपाईँको परिवारको चाहिँ के कस्तो सहयोग छ? तपाईँले के कसरी केयर गरिरहनु भएको छ, हेर्नु भएको छ, के छ?
मेरो बुढाको त मलाई अब यस्तो भन्नु मिल्दैन। मेरो बुढा थिए, आज म बाँचेँ। मेरो बुढा जस्तै अब उस्तै मात्ने ओर्ने त्यस्तै जाँड रक्सी खाएर लावारिस छोड्दै थियो भने म अहिले यहाँ हुँदिनँ थिएँ। मेरो बुढाको केयरले म यहाँ बाँचेँ। जस उहाँले स्याहार सुसार गर्नुभयो, ठाउँमा दबाई पानी यताउता त्यता सहयोग भएर म यतिको बच्यो। सायद मेरो हात त्यतिखेर काटिँदैन पनि थियो होला, त्यतिखेर मसँग पैसा थिएन। मेरो अरू आफन्तको पनि सपोर्ट थियो भने मेरो पनि हात पनि जोगिन्थ्यो, आँखा पनि जोगिन्थ्यो। मेरो आफन्तको पनि सपोर्ट छैन, कसैले पनि मलाई वास्ता पनि गर्नुहुन्न। यही अब मनको कुरा भनौँ भने त अब अझै छ बाँकी।
छ एकदमै। अहिले दुख्ने पोल्ने त्यो खालको समस्या चाहिँ हुन्छ कि हुँदैन बेला बेला त्यो?
दुख्ने पोल्ने त अब मेरो त भइरहेको हुन्छ नि। आँखा धेरै दुख्यो भने म कानै सुन्न छोड्छ, अर्को कानले सुन्छ, एउटा आँखा तिरिमिरी हुन्छ। अनि घाममा बढी हिँड्यो भने अब अहिले मान्छेले सोध्नुहुन्छ क्या मलाई, यो लुगा लगाएर हिँड्ने देख्दा मान्छेले भन्नुहुन्छ तपाईँलाई जाडो भएको छैन भन्नुहुन्छ, तर मलाई गर्मी भइरहेको हुन्छ। मलाई किन भन्दाखेरि पोलेको घाउ भित्र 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 गर्मी भइरहेको हुन्छ। जाडो पनि हुँदैन, गर्मी पनि हुँदैन, धेरै गर्मीमा पनि म सहनै सक्दिनँ। अनि म यस्तै लुगा लाएर हिँडिरहेको छु अहिले। अब पोल्ने, चिलाउने, उ गर्ने, बाबर साबर त उठ्ने। अब मलाई जाडोमा भन्दा बेसी मलाई गर्मीमा गाह्रो हुन्छ, सास फेर्नु पनि गाह्रो हुन्छ त्यतिखेर चाहिँ, किनभने गर्मीको त घाउहरू चिलाउँछ, कन्याउनु पर्यो, फोकाहरू निक्लिने, आँखा पोल्ने, भतभत जिउ पोल्ने हुन्छ। हजुर।
तपाईँलाई सहयोग गर्न इच्छुक व्यक्तिहरूले चाहिँ कुन माध्यम मार्फत सहयोग गर्न सक्छन्? के छ तपाईँको अनलाइन चलाउनुहुन्छ कि बैङ्क खाता नम्बर अथवा पछि छोड्न पनि सक्नुहुन्छ, के छ, कसरी सहयोग गर्न सक्छन् त?
मेरो बैङ्क खाता त मेरो छैन। मेरो नागरिकता जन्म दर्ता सायद मेरो बुवा मम्मीले सानैमा बनाइदिएको थियो भने आज अब मेरो नागरिकता पनि हुन्थ्यो होला, तर मेरो जन्म दर्ता पहिल्यै हरायो। बनाउनु पनि सकिन्छ, तर उहाँहरूको मेरो सपोर्ट छैन, बोल्दैनन् मसँग, कोही पनि बोल्दैनन्। पहिला राम्रो हुँदाखेरि त सबैजना दिदीबहिनीहरू आउँथे, अहिले त कोही पनि छैन। मेरो बुवा मम्मीले पनि कल गर्नुहुन्न।
भनेपछि प्रत्यक्ष भेटेर गर्नु पर्यो तपाईँले सहयोग, होइन? कहाँ बस्नुहुन्छ?
मेरो खाता नम्बर त बुढाको हुनुहुन्छ, बुढाकोबाट मेरो बुढाको नागरिकता मेरो पहिला पनि खोलेको थियो मैले, अनि त्यही नम्बर, त्यही खाता नम्बर छ मसँग।
अहिले त्यो नम्बर छोडिदिनु होला।
हजुर।
बसाइ चाहिँ कहाँ छ तपाईँको अहिले?
मेरो बसाइ यहाँ आकाशे धारा।
आकाशे धारामा बस्नुहुन्छ।
हजुर हजुर।
बेला बेलामा हस्पिटल जानुपर्छ कि पर्दैन अहिले?
बेला बेला अब घाउ धेरै दुख्यो भने, घाउमा केही इन्फेक्सन निक्ल्यो भने म झट्टै जानुपर्छ मेडिकल। त्यतिखेर अब के भनिदिन्छ, डर लाग्छ कि, अनि म अहिले गएको छुइनँ सर।
परिवारसँगै हुनुहुन्छ अहिले, श्रीमानसँगै हुनुहुन्छ?
अह, मेरो नानीको कारणले मैले मेरो परिवार उहीँ छोडिदिएको छु, मैले गाउँमै पठाइदिएको छु। मेरो नानी मसँग बस्नै मान्दैन, डर आउँछ क्या। अनि म एक्लै बसिरहेको छु।
भनेपछि अहिले एक्लै हुनुहुन्छ,
अनि यस्तै अब मिडियाहरूमा अब कतै भेटेँ भने, अब कतै उयो भयो, सर सपोर्ट भयो भने जान्छु भन्ने भयो। म दुईवटा मिडियामा गएको थिएँ, उहाँहरूले पनि बिचरा मलाई सहयोग नगरेको होइन, तर मैले सोचे जस्तो सहयोग चाहिँ मसँग उठेन। हो हजुर।
त्यही नै भन्नुहुन्छ। अन्तिममा के भन्नुहुन्छ नागरिकहरूलाई, जति पनि हेरेर बस्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ, कसरी अपिल गर्नुहुन्छ भन्नुहोस्?
अब उहाँहरूलाई त मेरो यो स्थिति देखेर मलाई एउटा नानुको लागि तपाईँहरूले मलाई सबैजनाले मलाई यो जुन प्लास्टिक सर्जरी गर्नेसम्म सहयोग गरिदिनु होला। मेरो एउटा सानो नानी, अब उसको लागि म एउटा राम्रो आमा भएर त्यहाँ अगाडि बसेर उनले मलाई चिन्न सकोस्, त्यति भन्न चाहन्छु। सबैजनाले मलाई सहयोग गरिदिनु भन्न चाहन्छु, त्यति हो।